प्रसाई जिउँदो जंगबहादुर
जिउदो जंगबहादुर हो दुर्गा प्रसाईं। स्कुल बन्द गरेर भर्ना सुद्धा रोकेर तपाईँको यहाँ आएर चाहिँ आन्दोलन गर्न के टिचरलाई रहर थियो होला हजुर? खाइ नखाइ ऋण खोजेर आएर बिचरा परिवर्तनलाई चाहिँ के यिनीहरूले चाहिँ शान्ति स्थापनाको लागि, देश सुधारको लागि एउटा चाहिँ चेतावनी दिन आएको होइन हजुर।
तर
शिक्षा ऐन लागू गर्न नसकेर एउटा चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिनुभयो हिजो होइन हजुर? नसकेर होइन हजुर? के मानवता छैन? के तिनको यत्रो चाहिँ नेपालमा आएका चाहिँ समथिङ चाहिँ 4-5 लाख चाहिँ शिक्षकहरू बेकुफ हुन्? प्रचण्डको छोरा होइन, के त्यो केपीको छोरा होइन, के शेरबहादुर देउवाको छोरा होइन? किन चाहिँ मारियो यसरी? किन घुसपेट गरेर मारियो? आफ्नो सत्ता टिकाउनको लागि जस्तो भूमिका खेल्ने आम 3 करोड जनतालाई आम 100%
होइन, गल्ती आफूले गर्ने, पानीमाथिको ओभानो तपाईँ पनि नभन्नुहोस् न। राजावादी शक्तिहरूले आगो बालेको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल छ, हेर्नु भएको छैन?
कसको मान्छे चाहिँ भाटभटेनीमा छिरिएको छ, कसको मान्छे आगजनीमा छिरिएको छ, सबै घुसपेट भएर चाहिँ कसको प्रशासन सिभिल कपडामा चाहिँ हात हतियारसहित पिस्तोलसहित तपाईँको चाहिँ गरेर तपाईँको चाहिँ छिरेको छ सबै
घरमा आगो लाउने मान्छे राजा रानीको फोटै लगाएको टी सर्ट लगाएर आगो लगाएको देखिरहेछ।
सरासर गलत। राजा रानी राष्ट्रवादी मान्छेले तपाईँको चाहिँ कहिले पनि यस्तो काम गर्दैन। वेश्यालाई चाहिँ खोल्नुपर्छ भन्ने जुन शब्द चाहिँ अवगत नै भएको छ, यो चाहिँ बडो अनैतिक, यो चाहिँ सुन्न पनि हामी चाहन्नौँ। हामी राष्ट्रवादीले, हामी देशप्रेमीले हाम्रा छोराछोरीलाई के त्यस्तो धन्दामा लाउने हो? धेरैबाट आयो, तपाईँको छोरीबाट चाहिँ सुरु गर्नुहुन्छ, तपाईँको बुहारीबाट सुरु गर्नुहुन्छ, तपाईँको श्रीमतीबाट सुरु गर्नुहुन्छ। राजा महेन्द्रका पालामा 200 भन्दा बढी उद्योग धन्दा थियो हजुर। त्यसलाई नष्ट पारेर त्यो बेचेर खाएर आज नेपाली जनतालाई चाहिँ युवाहरूलाई चाहिँ 11-12 क्लास पास गरेका युवाहरू आज चाहिँ विदेश खाडी मुलुकमा गएर चाहिँ बेल्चा ठोक्नु परेको छ। कोरिया जाने चाहिँ युवाहरूलाई हतियारको बटले हानेर चाहिँ तपाईँको चाहिँ नि मारिएको छ। यही हो नतिजा, यही हो तरिका, यही हो रोजगार। भुटानी शरणार्थी भनेर चाहिँ नि युवाहरूलाई चाहिँ बेचिएको छ। यो जनता मारा सरकार हो। यो आफ्नो सत्तालाई टिकाएर 3 करोड जनतालाई मिठो एउटा गुलियो वचन दिएर रुखा चटाएर फेट ढाल्ने सरकार हो। यो सरकार ठिक छैन। यसले आफ्नो सत्ता टिकाउनलाई चाहिँ गणतन्त्र टिकाउनको लागि, संरक्षण गर्नको लागि चाहिँ यो भूमिका खेलेको हो। उसले चाहिँ अब त्यो स्वाभाविक कुरा हो।
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा देखिएको जल्दोबल्दो समस्या एकातर्फ सडकबाटै राजा फर्काउँछौँ भन्दै विभिन्न शीर्ष व्यक्तित्वहरू अथवा विभिन्न सङ्घ सङ्गठनबाट अब राजा नै अबको अपरिहार्य हो, यो गणतन्त्रले कुनै पनि निकास दिएन भन्दै सडकमा उत्रिरहेको अवस्था छ भने एकातर्फ शिक्षकहरू नै अब शिक्षकहरूले 101 माग बोकेर सडकमा उत्रिरहेको अवस्था छ। भर्खरै मात्र अब विद्यार्थीहरूको नयाँ शिक्षक नयाँ प्रवृत्तिमा अथवा नयाँ किसिमले नयाँ कक्षामा पढाइ सुरु हुने बेलामा अहिले सडकमा शिक्षकहरू उपस्थित भइरहेको अथवा शिक्षा मन्त्रीले पनि एकाएक राजीनामा दिइरहेको अवस्था छ भने अब गणतन्त्रका शीर्ष नेताहरू एकजुट भएर राजावादी शक्तिहरू अथवा राष्ट्रवादी शक्तिहरूमा प्रहारका लागि 11 गते सडकमा आन्दोलन रहित हुनुहुन्छ। यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग देशभक्त व्यक्तित्व अथवा शीर्ष समाजसेवी नेतृत्व सम्पूर्णले उहाँलाई ससम्मान गर्न सकिन्छ। कृष्ण सेनजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद। मेरो नाम कृष्ण सेन, म नेपाल एकता पार्टी केन्द्रीय सचिव रूपन्देही। सर्वप्रथम त म चाहिँ नेपाल यो चाहिँ यो गोर्खा मिडिया कर्मीज्यूलाई, संवादकज्यूलाई चाहिँ धन्यवाद टक्राउन चाहन्छु। अनि चाहिँ नि देश विदेशमा रहनुभएका 3 करोड जनताप्रति म आभार व्यक्त गर्दछु, नमस्कार टक्राउँछु।
आरामै हुनुहुन्छ नि? म यहाँबाट जोड्न चाहेँ।
एकदम आराम, एकदम एकदम आराम
अब देश बिरामी छ भन्छन्, तपाईँलाई कस्तो लाग्छ अहिले?
हजुर।
यहाँबाट म सुरु गर्न चाहेँ।
हो, देश बिरामी छ, देश बिरामी छ। नेपालका 3 करोड जनता बिरामी छन्, उद्योगपतिहरू बिरामी छन्, व्यापारीहरू बिरामी छन्, देशको अवस्था डामाडोल छ। अब चाहिँ नि भ्रष्टाचारले चरम सीमाना आएको अवस्था छ। अब हाम्रो देश गौतम बुद्धको देश, वीर गोर्खालीले पहिचान बोकेको देश, पशुपतिनाथको देश, हिमालय हिमालय सगरमाथाले चाहिँ परिचित भएको देश आज देवी देवताको गण भनेर चाहिँ मानिन्छ। विश्वका मान्छेहरू भ्रमणको सिलसिलामा आउनुहुन्छ। जति मूर्ख मनुष्य पनि आएर चाहिँ नि त्यो हाम्रो हिमाल देख्दाखेरि मुसुक्क मुस्कने, मुस्कुराउने र चाहिँ यहाँ गौतम बुद्धको चाहिँ जो शान्तिको देश नेपाल
तर गौतम बुद्धको शान्तिको देश भनिरहँदा अहिले त नेपालमा शान्ति देखिँदैन नि।
हो। अवश्य पनि
एकातर्फ राजावादी शक्तिहरू पुरै आक्रामक भएर सडकमै तिनकुनेलाई नै रणमैदान बनाउने, काठमाडौँलाई नै रणमैदान बनाउन खोजिरहेको अवस्था छ अहिले।
बडो चाहिँ मिठो प्रश्न सोधिएको थियो, प्रश्नको लागि धन्यवाद। हो, अस्ति जो तिनकुने घटनाको चाहिँ विषयमा जो राष्ट्रिय गान गाउने सन्दर्भमा एक्कासी यो चाहिँ नि हिजो हामीले काङ्ग्रेसको पनि विश्वास गरेका थियौँ, एमालेको पनि विश्वास गरेका थियौँ, माओवादीले पनि भोट दिएका थियौँ। हामीले त शान्ति चाहेका थियौँ नि, परिवर्तन होस्, हाम्रो युवाहरू नेपालमै रोजगार पाउन्, विदेश नजाउन्, स्वदेश नेपाल फर्क, स्वदेशमै स्वर्गीय, स्वदेश नेपालमा फर्क, स्वर्गीय, स्वदेश फर्क भन्ने चाहिँ हाम्रो जो महावाणी छ।
स्वदेश नै स्वर्ग, स्वदेश नै फर्क।
र अस्ति चाहिँ हाम्रो राजा श्री 5 सरकार महाधिराज ज्ञानेन्द्र वीरकुमार शाहदेवले पनि चाहिँ भनिबक्सियो, जो पैटिङ पैटिङ जो 6-7वटा बुँदाहरू उहाँले भनिबक्सिया छ, जो हाम्रो आत्मामा गढेको छ, त्यही आत्मालाई मनन गर्दै हामीले चाहिँ 8-10 जब चाहिँ 8-10-20 वर्षको दौरानमा जो हामीले विश्वास गरेका थियौँ विभिन्न पार्टीको, 10 वर्षमा चाहिँ नि यत्रो 17,000 जनतालाई चाहिँ मारेर, 17,000 जनतालाई बलि चढाएर, त्योभन्दा त बेसी नै चाहिँ मरे जस्तो मलाई आकलन लाग्छ। तर के को लागि मारियो? 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु भनेर चाहिँ नि हिजो काङ्ग्रेसको विश्वास नलागेर चाहिँ एमालेको विश्वास नगरेर उहाँहरूले चाहिँ नि राम्रो काम नगरेको कारणले गर्दाखेरि, यदि राम्रो काम गरेको भए सायद एउटा इक्जाम्पल इन्डियाको चाहिँ भारतको एउटा मोदीमय जस्तै इक्जाम्पल हुनुहुन्थ्यो होला, अथवा चाहिँ नि यो अवस्था आउनुपर्ने आवश्यक थिएन। देशमा चाहिँ नि माओवादी नै उत्पन्न हुन्न थियो यदि काङ्ग्रेसले राम्रो काम गरेको भए, 3 करोड जनताको लोकप्रिय भइदिएको भए र चाहिँ एमाले राम्रो काम गरेको भए यो अवस्थै आउन्न थियो। र चाहिँ नि माओवादीले पनि चाहिँ नि सिङ्गापुर 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्ने चाहिँ नि जुन एउटा चाहिँ म्यान्डेट ल्याएर जो चाहिँ नि जनयुद्ध सिर्जना गरेर त्यत्रो 17,000को चाहिँ बलि चढाएर आफ्नो दाजुभाइ दिदीबहिनीहरू एउटा चाहिँ नि महिलाको सिन्दुर पुछेर यत्रो चाहिँ नि हाम्रो देश एउटा स्वर्गीयको खानी शान्तिको प्रतीक भएको ठाउँमा एउटा चाहिँ नि वीर गोर्खालीले पहिचान बोकेको चाहिँ राष्ट्रमा आज चाहिँ यो बडो विडम्बनाको कुरा छ, बडो दुःख लाग्दो
तर तपाईँहरूले अहिले त्यही सिक्दै हुनुहुन्छ नि, जसरी 17,000ले बलिदान दिएर गणतन्त्र फर्कियो, अब फेरि राजसंस्था फर्काउनकै लागि पनि दुईजनाले बलिदान दिइसके, अझै कतिले बलिदान दिनुपर्ने हो त?
के हो। अवश्य पनि अब चाहिँ जो हामीले शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन गर्दा गर्दै यो देशमा चाहिँ नि लोकतन्त्र छ, प्रजातन्त्र छ, लोकतन्त्र छ, बोल्न पाइन्छ है भन्ने चाहिँ नि भन्ने एउटा सन्दर्भमा एउटा शान्तिपूर्ण चाहिँ रूपमा चाहिँ आन्दोलन गर्दाखेरि पनि 81 राष्ट्रिय गान गाउँदा गाउँदै यसरी 81 चाहिँ यो चाहिँ घुसपेट गरेर राजावादीको चाहिँ नि यसमा चाहिँ कार्यक्रममा घुसपेट गरेर चाहिँ नि यत्रो चाहिँ नि तपाईँको चाहिँ बसेर 50-60 राउन्ड बाल राउन्ड, तपाईँको 100-150 राउन्ड ब्ल्याङ्क राउन्ड चाहिँ तपाईँको चाहिँ डेड स्क्वायर गएको ब्ल्याङ्क चाहिँ त्यो एउटा चाहिँ असुर ग्यास हानेर चाहिँ नि जनताप्रति जुन एउटा चाहिँ नि सिद्धाउने रणनीति खेल भयो। यो सरकार चाहिँ ठिक छैन, सरकार गलत छ। आज चाहिँ नि हिजोको अवस्थामा त्यही माओवादी पार्टीले चाहिँ नि तपाईँको चाहिँ नि वैज्ञानिक शिक्षा लागू गर्नुपर्छ है भनेर चाहिँ नि उहाँहरूले यो बुजुर्ग शिक्षा ठिक छैन भनेर चाहिँ भन्नुभएको थियो। तर चाहिँ आजसम्म 15-20 वर्षको दौरानमा चाहिँ परिवर्तन ल्याउँछु भनेर आज खै उहाँहरूले चाहिँ शिक्षामा चाहिँ के परिवर्तन ल्याउनु भयो, शिक्षा ऐन परिवर्तन गर्नुभयो। त्यो भएर चाहिँ आज चाहिँ नि सडकमा चाहिँ नि बिचरा चाहिँ नि त्यो शिक्षकहरू 4 महिना 5 महिना 6 महिनासम्म तलब आएको छैन शिक्षकको। एउटा चाहिँ नि शिक्षा मन्त्री समथिङ हाम्रो चाहिँ रासोपाको चाहिँ एउटा चाहिँ शिक्षा मन्त्री हुँदाखेरि तमाम टिचरहरू आएर चाहिँ रोएको गुवा रोएको चाहिँ अवस्था देखेको छ। तमाम टिचरहरूले चाहिँ ल चाहिँ बिहा छागु जाने अवस्था छैन, एउटा चिज स्कुलमा जाने अवस्था छैन, स्कुलमा जाने क्रममा पनि एउटा भाडा समेत नभएको अवस्था छ टिचरसँग।
तर शिक्षकहरूले त रमाइलोपन गरिरहेछन्, खुसी भइरहेछन्, जस्तो कि त्यहीँ बसेर पनि सडकमा आन्दोलन गरेकै अनुसारले नाचगान गरिरहेका छन्, हाजिर लगाइरहेका छन्, भत्ता खाइरहेका छन् भन्ने छ क्या।
यति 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 होइन,
तर तिनै शिक्षकका छोराछोरीहरू चाहिँ प्राइभेट स्कुलमा पढाइरहेका छन् भन्ने छ।
त्यो सरासर गलत हो। सबै चाहिँ सरकारीमा चाहिँ उहाँहरूले पढाउनु भएको छ। अब चाहिँ शिक्षकहरूले अब यहाँ आएर चाहिँ आन्दोलन गर्ने, झडप गर्ने, पुलिसहरू प्रशासनसँग चाहिँ झडप गर्ने, अब चाहिँ अनैतिक आतङ्क मचाउने, एउटा चाहिँ नि राष्ट्रलाई चाहिँ एउटा अन्तिम मोडसम्म राष्ट्र बचाउने शिक्षकमा ठुलो भूमिका छ। शिक्षक नै सर्वै सर्वोपरि हो भन्छु म त। हाम्रो चाहिँ त्यो भनाइ त्यो छ, राष्ट्रको एउटा गहना हो। राष्ट्रमा हामीले चाहिँ नि लास्टसम्म तपाईँको चाहिँ राष्ट्रको एउटा मेरुदण्ड, एउटा बौद्धिक व्यक्तित्व, राष्ट्र हाँक्ने त्यो जेन्युन व्यक्तित्व उत्पादन गर्ने, अब डक्टर उत्पादन गर्ने, पाइलट उत्पादन गर्ने, इन्जिनियर उत्पादन गर्ने, ठुल्ठुला चाहिँ आफ्नो स्टाफ नर्सहरू उत्पादन गर्ने राष्ट्रमा चाहिँ नि यसरी चाहिँ पढाउनु भएको छ। उहाँको ठुलो then छ। उहाँले आएर चाहिँ आतङ्क मचाउने र नैतिकताले दिनै दिँदैन र चाहिँ उहाँ बौद्धिक व्यक्तित्व हो। हाँसी हाँसी उहाँ नाचगान गर्नुभएको छ, गीतै गीतमा तपाईँले चाहिँ सरकारले हामीलाई हेरेन है, ऐन हालसम्म चाहिँ ऐन चाहिँ चेन्ज भएन, शिक्षा ऐन चाहिँ चेन्ज हुनुपर्छ भनेर चाहिँ उहाँले जो बौद्धिक ढङ्गले चाहिँ नि उहाँ कार्यक्रम गर्नुभएको छ। हामीलाई चाहिँ नि त्यो भित्र त एउटा पीडा परिरहेछ, उहाँ एकदम दुखित हुनुहुन्छ भित्रभित्र, तर पनि यो राष्ट्रको विश्वमा किन बेइज्जत गर्ने? विश्वमा एउटा गोर्खालीले चाहिँ पहिचान बोकेको राष्ट्र, यस्तो सगरमाथाले चाहिँ परिचित बोकेको राष्ट्र, नेपाल राष्ट्र सुन्दर प्रकृतिले चाहिँ साथ दिएको चाहिँ यो राष्ट्रमा चाहिँ नि एउटा चाहिँ नि यसरी चाहिँ आन्दोलन गर्नु राम्रो कुरा होइन। विश्वलाई चाहिँ नेगेटिभ भान परिरहेको छ, सुन तर्कस यहीँ छ, तस्करहरूलाई चाहिँ यहाँ सेभ गर्ने रणनीति भइरहेछ। सरकारले पटक पटक चाहिँ नि अब चाहिँ नि बिजोको अवस्था चाहिँ नि अब चाहिँ युवाहरूको अवस्था देख्नु परिरहेको छ। अहिले एयरपोर्टमा हेरौँ, 2 महिना 3 महिनाको चाहिँ नि महिलाहरू बिचरा एउटा घर परिवार बिहान बेलुकीको छाक गुजार्न नसकेर, धान्न गाह्रो भएर, चल्न बच्चा बच्चीलाई पढाउन नसक्ने अवस्था भएर एयरपोर्टमा जानुहोस् त सर एकचोटि, मैले तपाईँलाई बिन्ती गर्छु, प्लिज हात जोड्छु म हजुरलाई, एकचोटि चाहिँ जानुहोस्, एउटा चाहिँ एयरपोर्टको दृश्य पनि चाहिँ सरकारलाई देखाउनु छ। अब चाहिँ नि यस्तो पीडाको कुरा छ, उता त्यो 2 महिना 3 महिनाको बच्चा काखामा ल्याएर चाहिँ नि उता बुवा आमा रोएका छन् भन्ने चाहिँ उता चाहिँ बिचरा जान एउटा आर्थिक एउटा चाहिँ बिहान बेलुकीको छाक गुजार्नको लागि, त्यो बच्चा बच्चीलाई पढाउनको लागि, त्यो बुवा आमालाई चाहिँ एउटा चाहिँ पाल्नको लागि, पालन पोषणको लागि र चाहिँ उपचारको लागि बिचरा विदेशिनु परेको छ। विदेशको पीडा कति हुन्छ भन्ने कुरा चाहिँ नि त्यो हामीलाई अवगत भएकै कुरा हो, सरकारलाई नै भएकै कुरा हो। अस्ति चाहिँ एकजना संसदले के कुरा गर्नुभयो भने नेपाली काङ्ग्रेसको संसदले एउटा लाजको मर्नु वेश्यालाई चाहिँ खोल्नुपर्छ भन्ने जुन शब्द चाहिँ अवगत नै भएको छ। देशको चौथो अङ्ग भनेको हजुर हो, अब चाहिँ नि हजुरलाई अवगत भएकै कुरा हो। र चाहिँ यो चाहिँ बडो अनैतिक, यो चाहिँ सुन्न पनि हामी चाहन्नौँ। हामी राष्ट्रवादीले, हामी देशप्रेमीले हाम्रा छोराछोरीलाई के त्यस्तो धन्दामा लाउने हो? धेरैबाट आयो, तपाईँको छोरीबाट चाहिँ सुरु गर्नुहुन्छ, तपाईँको बुहारीबाट सुरु गर्नुहुन्छ, तपाईँको श्रीमतीबाट सुरु गर्नुहुन्छ भनेर तमाम चाहिँ त्यो क्वेसन आयो। त्यो उहाँले कसरी बोल्नुभयो, के सोचेर बोल्नुभयो? हाम्रो देश यदि शान्तिको पूर्व एउटा चाहिँ इतिहासमा चाहिँ एउटा गौरव बोकेको हामी वीर गोर्खालीले पहिचान बोकेको हामी सन्तान हौँ, नेपाली हौँ, वीर गोर्खाली। आज पनि अहिले पनि हामीले चाहिँ इन्डियालाई तपाईँ हामीले चाहिँ भारतलाई जोगाउनको लागि चाहिँ वीर गोर्खाली फौज तयार छ। अहिलेसम्म चाहिँ उहाँ जम्मू कश्मीरबाट चाहिँ उहाँ लडेछन् वीर गोर्खाली, खुन पसिना बगाएका छन्, ज्यान गुमाएका छन्, तर पनि भारतको सुरक्षा गरेका छन्, तपाईँको बेलायतलाई सुरक्षा गरेको छ, ब्रिटिसलाई सुरक्षा गरेको छ। हिजो ब्रिटिसलाई पनि यहाँ नेपालमा चाहिँ यत्रो चाहिँ अब हाम्रो बहादुर पुर्खाहरूले लखटेको देश हो यो वीर।
तर नेपाली सेनाले अरूको सुरक्षा गरे तर नेपालकै सुरक्षा गर्न सकेनन् हो।
एकदम एकदम चाहिँ यो चाहिँ के छ भने नेपालको सुरक्षा भएको छ, गरिरहनु भएको भएकै छ, यसमा दुई मात्रै छैन। नेपालको सुरक्षा नगरेको भए आज देश नै रहन्न थियो। र चाहिँ आज अब के छ भने अब मैले हजुरलाई सरासर भन्दाखेरि अहिलेको यो राजनीति, अहिलेको यो सरकारले सिधै देशलाई सिद्धाउने रणनीति अप्नाएको छ। राजा महेन्द्रका पालामा 200 भन्दा बढी उद्योग धन्दा थियो हजुर, त्यसलाई नष्ट पारेर त्यो बेचेर खाएर आज नेपाली जनतालाई चाहिँ युवाहरूलाई चाहिँ 11-12 क्लास पास गरेका युवाहरू आज चाहिँ विदेश खाडी मुलुकमा गएर चाहिँ बेल्चा ठोक्नु परेको छ। आज हिजो देख्नु भएन दुबईमा चाहिँ नि एउटा समथिङ चाहिँ के एउटा चाहिँ योगेश भट्टराई समथिङ के नेता जानुभएको थियो चाहिँ दुबईमा, नेपाली जनताले लखटी हजुर त्यहाँबाट देश छोड।
तर राणाले बनाएका कल कारखाना राजा आउँदाखेरि सम्झौता गरिसकेका थिए भन्ने छ क्या फेरि।
यो त्यसमा त्यो सरासर झुट्टा हो, सम्झौता गरेका थिएनन्, सरासर त्यो झुट्टा कुरा हो। 200 भन्दा राजा महेन्द्रले हिजोको अवस्थामा राजा महेन्द्रले प्रणब मुखर्जी जस्ता नेतालाई, इन्दिरा गान्धी जस्तालाई ठिक छ नेपाललाई चाहिँ भारतमा गाभन त भन्ने जुन प्रश्न चाहिँ उठाउँदाखेरि पनि राजा महेन्द्रले ठिक छ ओके नो प्रब्लम गाभम, तर देशको नाम चाहिँ नेपाल राख्नुपर्छ भनेर चाहिँ नि। अनि हिजो प्रणब मुखर्जीले चाहिँ त्यो उहाँ राजा महेन्द्रलाई तिम्रो जनता नपढाऊ, भारतमा पठाऊ भनेर पढाएपछि तिम्रो सत्ता खस्किन्छ भन्ने शब्द उच्चारण गर्दा ओके भन्नुभयो। तर चाहिँ नि शिक्षाहरू तमाम चाहिँ अब चाहिँ 400-500वटा विद्यालयहरू खोल्नुभयो, सरकारी महेन्द्र राजमार्गहरू बनाउनु भयो, यत्रो 200-300वटा उद्योग धन्दाहरू खोल्नुभयो। आज चाहिँ नि त्यही भएर चाहिँ आज चाहिँ गोर्खालीको वीर गोर्खालीले पहिचान बोकेको देश भनेर चाहिँ नि यो चाहिँ हामी अहिले चाहिँ यहाँ छाती खुल्ला पारेर छाती फुल्लाएर हिँड्ने अवस्था भएको छ। आज चाहिँ नि यही अब यदि राजाले नेपाललाई चाहिँ औद्योगिकरण गर्न नखोजेको भए अहिलेका चाहिँ काङ्ग्रेसले चाहिँ के काङ्ग्रेसले चाहिँ उदयीकरण गर्न खोज्यो कि एमाले उदयीकरण गर्न खोज्यो कि तपाईँको 10 वर्षमा स्विजरल्यान्डलाई चाहिँ सिङ्गापुर बनाउँछु भनेको माओवादीले जनताप्रति माया भएको भए 200 भन्दा बढी चाहिँ राजा महेन्द्रले चाहिँ खोलेका उद्योग धन्दाहरूलाई सञ्चालनमा ल्याएर कि एक घर एक रोजगार चाहिँ दिनुभयो कि विदेश जानबाट चाहिँ रोक्नुभयो युवाहरूलाई? आज युवाहरू रोएका छन्, युवतीहरू रोएका छन्, जनताहरू रोएका छन्, 3 करोड जनताहरूको चाहिँ बिजोग छ अवस्था।
तर उनीहरूले गणतन्त्र उपभोग गर्न सकेनन् रे क्या।
गणतन्त्र उपभोग भन्ने हामीले चाहिँ एउटा इमान्दार एउटा नेपालमा एउटा शक्ति छ, यो शक्ति प्रकृतिले साथ दिएको, एउटा दैविक प्रकोपले साथ दिएको, अब शान्तिको अवतार, विष्णुको अवतार मानिने जुन राजालाई चाहिँ नि लखटे यिनीहरूले लखटेर चाहिँ नि परिवर्तन ल्याउँछु भनेर जुन खेल खेल्नुभयो, परिवर्तन ल्याउनु भयो, 18-20 वर्षको दौरानमा आज चाहिँ नि इपिएसको लागि यहाँले रोजगार दिनुभयो। इपिएसको लागि चाहिँ नि उहाँ चाहिँ नि कोरिया जाने चाहिँ युवाहरूलाई हतियारको बटले हानेर चाहिँ तपाईँको चाहिँ नि मारिएको छ। यही हो नतिजा, यही हो तरिका, यही हो रोजगार। तपाईँको चाहिँ नि भुटानी शरणार्थी भनेर चाहिँ नि युवाहरूलाई चाहिँ बेचिएको छ। त्यो सबै यहाँ अवस्था, यहाँ आन्दोलन हुन्छ, सब भागाभाग हुन्छ, अरबौँ खरबौँको भ्रष्टाचार छ। अहिले चाहिँ यहाँ दुर्गा प्रसाई दाईले आज चाहिँ नि कम्बोडियामा 30-32 अर्ब चाहिँ केपी शर्मा ओलीको छ प्रधानमन्त्रीको, यो पुष्टि गर्छु प्रमाणसहित भन्दाखेरि तपाईँको चाहिँ आज यसरी प्रसङ्गवश आनन्द शान्तिपूर्ण चाहिँ कार्यक्रम गर्दा गर्दै राष्ट्रिय गान बज्दा बज्दै उहाँलाई चाहिँ नि जुन मार्ने योजना भयो, जुन गोली प्रहार भयो, जुन किसिमले लखटियो, एउटा चाहिँ जिउँदो जंगबहादुर, दुर्गा प्रसाई भनेको जिउँदो जंगबहादुर हो दुर्गा प्रसाई।
ए दुर्गा प्रसाई जिउँदो जंगबहादुर हुन्। तर दुर्गा प्रसाईले पनि जसरी कम्बोडियाको पैसाको कुरा उठाइसके पछाडि प्रमाणित गर्न त सकेन नि त, उनी पनि केही समय त हिरासतमा बसे, त्यस पछाडि पनि त उनलाई खुल्ला छोडिएको थियो, तर प्रमाण देखाउन सकेन नि होइन।
ए हजुर, प्रमाणसहित छ, प्रमाणसहित छ तपाईँको चाहिँ नि त्यो
त्यो प्रमाण त फेक रहेछ नि, नत्र त जेल पुग्नु पर्ने होइन त।
होइन। यदि प्रमाण फेक भए मसँग फाइल छ भनेर पटक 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 चाहिँ उहाँले म पुष्टि गर्छु भने किन चाहिँ उहाँलाई कारवाही गर्न सकिनँ? किन चाहिँ कानुन दायरामा चाहिँ उहाँलाई जेल हाल्न सकिएन? यदि उहाँसँग प्रमाण छैन भने चाहिँ किन झुटा आरोप लगाउन लाग्यो भन्दा चाहिँ एउटा छैन, हामीले न्याय छैन। बाबुराम भट्टराईले
तपाईँले देख्नु भएन 32 दिन जेल बसेर निस्केको दुर्गा प्रसाई पहिला?
उहाँ एउटा बौद्धिक व्यक्ति हो, विचारको मान्छे हो। यहाँ अन्याय अत्याचार भयो, भ्रष्टाचार भयो, चरम सीमा भएन। अब चाहिँ हाम्रो चाहिँ युवाहरू विदेश पढ्न जानुपर्ने, हाम्रो देशमा देश छोडेर चाहिँ यत्रो चाहिँ अब भनौँ न खै यहाँ माहौल भइदिएको भए, यहाँ पढ्ने माहौल भइदिएको भए चाहिँ उहाँ विदेश जानु पर्थ्यो। तपाईँको अस्ति देख्नु भएन, एउटा चाहिँ तपाईँको चाहिँ चित समथिङ त्यहाँको नानी, काठमाडौँकै नानी इन्डियामा चाहिँ जाँदाखेरि चाहिँ उहाँ चाहिँ एउटा चाहिँ बलात्कार भएर चाहिँ मर्न पर्यो, ज्यान गुमाउन पर्यो। यही हो नैतिकता? उहाँहरूले के भूमिका खेल्नुभयो? एउटा चाहिँ नि बालिका चाहिँ चितवनमा बलात्कार भयो, बलात्कारपछि एउटा होस्टेलमा बसेको नानीलाई चाहिँ उहाँ बलात्कारपछि उहाँ आत्महत्या गरेको भन्ने चाहिँ पारियो। निर्मला पन्थको चाहिँ विषय हेर्नुहोस्, यो देशमा के न्याय छ? यो न्याय छ कि कानुन छ? यिनको दादागिरी, यिनको गुन्डागर्दी, अरबौँ खरबौँको भ्रष्टाचार चाहिँ त्यो अब चाहिँ काण्डै काण्ड कस्तो देख्नु भएन। एउटा चाहिँ हाम्रो राप्रपाको एउटा चाहिँ नि महिलाले एउटा काण्डै काण्ड चाहिँ लेखेको चाहिँ टी सर्ट लगाएर आउनुभएको थियो। के हो यो देशमा? हामी त एउटा चाहिँ एउटा विश्वको एउटा नमुना लायक राष्ट्र, शान्तिको देश, एउटा चाहिँ नि राजा भएको देश। विश्वमा चाहिँ तपाईँको चाहिँ नि समथिङ 140 राष्ट्रमा तपाईँको राजा छ। तपाईँको बेलायत जस्तो ठाउँमा चाहिँ राजा राजा राजा
यिनी विगत कुरा पछि गरौँला, तर तपाईँहरू यही गणतन्त्रमा पार्टी खोलेर यही गणतन्त्र सुधार्छौँ भन्दै पार्टी खोलेर आउनुभएको व्यक्ति अहिले राजा चाहिँ किन चाहियो?
राजा बिना देश रहँदैन, यसमा दुई मत छैन, लेखेर मैले दिन्छु। हामी जस्तो मान्छे यदि सम्बन्धित ठाउँमा, सम्बन्धित निकायमा गृहमन्त्री जस्तो प्रधानमन्त्री पदमा हुन्थ्यो भने मैले 24 घन्टाभित्रमा नेपाली 3 करोड जनतालाई 24 घन्टाभित्रमा मैले चाहिँ नि पुष्टि पारिदिन्छु, मुहारमा दियो बालिदिन्छु, सक्न सक्ने त्यो बानी
हो यही छ क्या, आफूले आफूले पार्टी खोल्ने, चुनाव जित्न नसक्ने, अनि त्यस पछाडि राजा चाहियो भनेर अराजकता मचाउँदै हिँड्ने होइन त तपाईँहरू?
क्षमता छ। ए हजुर, स्पष्टसँग 3 करोड जनतालाई पनि थाहा छ, हाम्रा बुद्धिजीवी अहिलेको चाहिँ सरकारलाई पनि, गणतन्त्रवादी सरकारलाई पनि थाहा छ, थाहा भएकै कुरा हो। हामी मासु र रक्सी खुवाउन सक्दैनौँ हजुर, त्यो कहाँबाट निकाल्ने? हामीले जग्गा बेचेर चाहिँ नि घर बेचेर त्यो मासु र रक्सी खुवाउन त्यो कहाँबाट परिपूर्ति गर्ने? एउटा वडा अध्यक्षले 50 लाख खर्च गरेको छ हजुर, त्यसले त्यहीँबाट उठाउनु परेन? खर्च गरेपछि कहाँबाट उठाउनु पर्ने? कहाँबाट उठाउँछ त्यसले? त्यसले गर्दा मासु र रक्सीमा चाहिँ बिकेर नेपाली जनताले भावी सोच, भावी सोच, त्यो विश्वास नगरोस्, त्यो आफ्नो ठाउँमा छ।
नेपाली जनताले तपाईँमाथि विश्वास नगरेको पनि त हुन सक्छ नि होइन त?
हामी 1 रुपियाँ खर्च गर्दैनौँ, हामी यथार्थ र वास्तविक चाहिँ सत्यको चाहिँ एउटा इमान्दार नैतिकतामा चाहिँ बचेर चाहिँ सत्यको चाहिँ लागि हामी चाहिँ लड्छौँ। जहिले चाहिँ सफल भइहाल्ला भइरह नभए केही फरक पर्दैन। हामीले चाहिँ नेपाली जनतालाई, 3 करोड जनतालाई र देश विदेशमा हुनुभएका जनतालाई सत्यको मार्ग देखाउने हो, शान्तिको मार्ग देखाउने हो। भ्रष्टाचार गर्नेलाई चाहिँ हामी अन्त्य गरेर छाड्छौँ, हामीले कुनै पनि हाल्न बाँकी राख्दैनौँ। यदि हाम्रो पार्टीले चाहिँ अवसर पाएको खण्डमा हामीले चाहिँ 3 करोड जनतालाई 24 घन्टा बराबर चाहिँ हामीले खुसी
तपाईँहरूले त अब अवसर गुमाउँदै हुनुहुन्छ क्या, अब राज्य फर्काउनु भनेपछि तपाईँहरूको अवसर गयो। अब
होइन, त्यो सरासर गलत हो, सरासर गलत हो। सबै 3 करोड जनतामा यस्तो स्मरण होस् कि राम्रोसँग उहाँले बुझ्नुभएको छ, थाहा छ। सबै राष्ट्रवादी, जो राष्ट्रवादी हुनुहुन्छ उहाँलाई त त्यसै थाहा छ। जो मासु र भातमा, जो मासु र रक्सीमा बिक्नु भएको छ उहाँलाई हामी चाहिँ विनम्र अनुरोध गर्छु, यसै मिडिया मार्फत सबैलाई चाहिँ जानकारी होस्। म एउटा चाहिँ नि शान्तिको प्रतीक बोक्ने, नेपालमा शान्ति स्थापना गरेर विश्वमा शान्ति लिनको लागि वैदिक शक्तिसहित हाम्रो देश एउटा शक्तिशाली राष्ट्र छ। हामी गोर्खालीका बच्चा हौँ, एउटा शान्तिको प्रतीक हिमालय हिमाल भएको काखमा, सगरमाथाको काखमा, सगरमाथा भएको एउटा विश्वको चाहिँ एउटा राष्ट्रमा बसेका छौँ। यो देशमा शान्ति स्थापना गर्न चाहन्छौँ, एउटा इमान्दार, एउटा नैतिकताले, एउटा चाहिँ नि माया ममताले। हाम्रो युवाहरू यो देशमा इन्जिनियर पढ्ने यही देशमा चाहिँ हामी गराउँछौँ, डक्टर चाहिँ यही देशमा उत्पादन गर्छौँ, पाइलट यही देशमा उत्पादन गर्छौँ, स्टाफ नर्सहरू यही देशमा पढ्छौँ। 8 क्लासदेखि अथवा 10 क्लासदेखि तपाईँको चाहिँ को विद्या स्टुडेन्टले के विषय पढ्छ त्यो फ्रीमा निःशुल्क चाहिँ पढ्ने व्यवस्था चाहिँ हामी गर्छौँ।
तपाईँ कुन नैतिकताले बोल्दै हुनुहुन्छ? एउटा मेरो प्रश्न सुन्नुहोस्। आजसम्म तपाईँहरूले यिनै शीर्ष नेताहरूलाई आश गरेर यिनीहरूले नै विकास गर्छन् भनेर बस्दिनु भयो। अहिले तपाईँ यो उमेरमा आउँदा अब राजाले गर्छन् कि भनेर राजाको आश लिँदै हुनुहुन्छ। अब तपाईँले भन्नुहुन्छ मलाई नेतृत्व देऊ, तपाईँले नेतृत्व कसरी पाउने भन्नुहोस् त?
अब नेतृत्व के हो भनेपछि अब हामीले आजसम्म त विश्वास गऱ्यौँ नि त, नैतिकतापूर्ण तरिकाले एउटा बौद्धिक होइन, सुन्नुपर्छ।
अझै पनि विश्वासमै हुनुहुन्छ तपाईँ, आजसम्म होइन अझै पनि विश्वासमै हुनुहुन्छ। अब राजै आएपछि गरिदिन्छन् भन्दै हुनुहुन्छ तपाईँहरू।
राजा बिना देश रहँदैन, मैले यति भने नि, राजा बिना देश रहँदैन, राजा आए देशमा शान्ति हुन्छ, देश रहे हामी रहने हो। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। मेरा साना दुःखले अर्जाएको मुलुक होइन, सबै जनताले चेतना भया यो देश दुई ढुङ्गाको तरुल हो। एउटा सानो मुलुकमा चाहिँ एउटा चाहिँ शक्तिशाली राष्ट्रहरू छन्, 1 नम्बर चाहिँ 2 नम्बर 3 नम्बरका विश्वमा 200 भन्दा बढी राष्ट्रमध्ये ठुल्ठुलो राष्ट्र छन्। किन विकास हुन सकेन? किन जनतालाई यदि जनताप्रति माया हुन्थ्यो भने यो मैले पनि वहीँ पहिले नै मैले चाहिँ हजुरलाई जानकारी पनि गराएँ। उद्योग यो चाहिँ जो राजा महेन्द्रले 200 भन्दा बढी उद्योग धन्दा खोल्नु सञ्चालनमा ल्याउनु भएको थियो, त्यसलाई सञ्चालनमा ल्याएर कमसेकम एक घर एक रोजगार त दिन सक्नुहुन्थ्यो यदि नेपाली जनताप्रति माया भएको भए। त्यो भएर चाहिँ नि यो गणतन्त्र सरकार भनेको यो गनाउने तन्त्र हो, यो कम्युनिस्ट भनेका यिनी कम्युनिस्ट हुन् रहेछन् भन्ने कुरा आम 3 करोड जनतालाई स्मरण होस्, स्मरण भइसकेको छ।
भनेपछि अब गणतन्त्र फाल्नुहुन्छ, राजसंस्था पुनर्स्थापना गर्नुहुन्छ होइन त?
100% राजा आउँदै हुनुहुन्छ। केही समयभित्रमा चाहिँ हामीले चाहिँ मिति चाहिँ नतोकौँ, मिति चाहिँ हामी ज्योतिष होइन,
कति समय लाग्छ ठ्याक्क टाइम? अब मितिका कुरा त मिति म भनिदिन्छु तपाईँलाई, मिति म भनिदिन्छु।
मिति चाहिँ नतोकौँ, ज्योतिष होइन, तुरुन्तै हजुर
जसरी संस्कृतिविद जगमान गुरुङ सरले जेठ 15 गते राजा आउनुहुन्छ, गणतन्त्रको अन्तिम दिन हुन्छ भनिरहँदा त्यो बेलामा राजा आउने सम्भावना देख्नुहुन्छ तपाईँ?
100% त्यही तिथिमिति चाहिँ अब हामीले त्यो नतोकौँ, 2-4 दिन अथवा 10-15 दिन एक महिना तलमाथि होला, तर 100% राजा बिना देश रहँदैन। यो राजा आए मात्र देशमा शान्ति हुन्छ।
कसरी आउनुहुन्छ राजा त्यो भनिदिनुहोस् न, कसरी आउनुहुन्छ राजा, आउनुहुन्छ कसरी?
ए हजुर, यो देशमा चाहिँ नि के अहिले हजुरकै अगाडि हेर्नुहोस् त, त्यो काठमाडौँमा पुरै व्यापक रूपमा चाहिँ एउटा स्टुडेन्टहरूले बिचरा स्टुडेन्ट स्कुल बन्द गरेर भर्ना सुद्धा रोकेर तपाईँको यहाँ आएर चाहिँ आन्दोलन गर्न के टिचरलाई रहर थियो होला हजुर? खाइ नखाइ ऋण खोजेर आएर बिचरा परिवर्तनलाई चाहिँ के यिनीहरूले चाहिँ शान्ति स्थापनाको लागि, देश सुधारको लागि एउटा चाहिँ चेतावनी दिन आएको होइन हजुर।
तर शिक्षकहरूले राजा चाहेका होइनन् क्या? तपाईँहरू सडकमा राजा चाहँदाखेरि र एउटा आमसभा गर्दा मात्रै पो तपाईँहरूलाई त्यति प्रहार भयो भने अब गणतन्त्रका यी हिमायतीहरूसँग अथवा यी शीर्ष नेताहरूसँग तपाईँहरू भिड्न सक्नुहुन्छ?
एउटा तपाईँको चाहिँ नि
11 गते तपाईँहरूकै प्रतिकारमा उत्रिँदैछन्।
शिक्षा ऐन लागू गर्न नसकेर एउटा चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिनुभयो हिजो होइन हजुर? नसकेर होइन हजुर? के मानवता छैन? के तिनको यत्रो चाहिँ नेपालमा आएका चाहिँ समथिङ चाहिँ 4-5 लाख चाहिँ शिक्षकहरू बेकुफ हुन्? सरासर यो गणतन्त्र ठिक छैन। गणतन्त्रको अन्त्य नभएसम्म देशमा शान्ति हुन्न, नेपाली जनताले सुख शान्ति पाउन्नन्, समृद्धि पाउन्नन्, कुशासन चाहिँ पाउँदैनन्। त्यसले गर्दाखेरि चाहिँ शान्ति चाहिन्छ, शान्ति चाहिन्छ, शान्ति स्थापना गर्नुपर्छ। यो चाहिँ
मैले सोध्न खोजेको तपाईँलाई, तपाईँ कुरा नबगाउनुहोस् न।
बुझेँ,
जसरी अब तपाईँहरूलाई तीन कुनेमा एउटा सभा गर्दाखेरि अथवा आन्दोलनको घोषणा कार्यक्रम गर्दाखेरि त तपाईँहरूलाई आन्दोलन गर्न दिइएन। यी शीर्ष नेताहरू त्यसैकै प्रतिकारमा पर्सि 11 गते उत्रिँदैछन् भने तपाईँलाई सजिलै तरिकाले राजा फर्काउँछु, राजा आउँछन् भनेर हामी मानिदिनु पर्ने। अब
थाहा छ हामीलाई, थाहा छ। तर चाहिँ नि नेपाली जनतालाई, राष्ट्रवादीलाई एउटा झन्डा बोक्दाखेरि चाहिँ लाठीचार्ज, पुलिस प्रशासन लगाएर चाहिँ लाठीचार्ज गर्ने, नेपाली एउटा राष्ट्रवादी जनतालाई चाहिँ कुट्ने जुन अब चाहिँ हाम्रो चाहिँ कार्यक्रममा शान्तिपूर्ण कार्यक्रम गर्दा गर्दै जुन किसिमको चाहिँ त्यो भयो, त्यो सरासर गलत हो। अब हामीले 100% कुनै पनि हालतले बौद्धिक तरिकाले, बौद्धिक विचारले हाम्रो राजा ज्ञानेन्द्रले मर्जी भएको छ, एकजना जनताको पनि दुःख कष्ट अथवा रगत नहोस् है, कुनै पीडा सिर्जना नहोस् है, कुनै असर नपरोस् है भन्दा भन्दै जुन किसिमको चाहिँ हत्या घुसपेट गरेर चाहिँ नि एउटा चाहिँ अरबौँको क्षति भयो, गाडीहरू चाहिँ त्यत्रो आयोजनी भयो, घरमा तोडफोड भयो, त्यो चाहिँ
आगा लागि चाहिँ लुटपाटका कुरा नगर्नुहोस्, दुईजना न्यात्तको मृत्यु नै भइसक्यो नि।
मृत्यु नै भयो, त्यो चाहिँ ठुलो विडम्बनाको कुरा हो।
के चाहिँ त्यो प्रचण्डको छोरा होइन? के त्यो केपीको छोरा होइन? के शेरबहादुर देउपाको छोरा होइन? किन चाहिँ मारियो यसरी? किन घुसपेट गरेर मारियो? आफ्नो सत्ता टिकाउनको लागि जस्तो भूमिका खेल्ने आम 3 करोड जनतालाई आम 100%
होइन, गल्ती आफूले गर्ने, पानीमाथिको ओभानो तपाईँ पनि नभन्नुहोस् न। राजावादी शक्तिहरूले आगो बालेको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल छ, हेर्नु भएको छैन?
हजुरले बुझ्नु भएन। हामीले छानबिन गर्ने क्रममा, छानबिन गर्ने यही प्रहरी प्रशासनले चाहिँ छानबिन गर्ने क्रममा तपाईँको चाहिँ कसको मान्छे चाहिँ भाटभटेनीमा छिरिएको छ, कसको मान्छे आगजनीमा छिरिएको छ, सबै घुसपेट भएर चाहिँ कसको प्रशासन सिभिल कपडामा चाहिँ हात हतियारसहित पिस्तोलसहित तपाईँको चाहिँ गरेर तपाईँको चाहिँ छिरेको छ, सबै
घरमा आगो लाउने मान्छे राजा रानीको फोटै लगाएको टी सर्ट लगाएर आगो लगाएको देखिरहेछ।
सरासर गलत। राजा रानी राष्ट्रवादी मान्छेले तपाईँको चाहिँ कहिले पनि यस्तो काम गर्दैन।
सामाजिक सञ्जालमा त्यत्रो भिडियो देख्नु भएको छैन तपाईँले?
100% त्यो त्यसमा दुई मात्रै छैन। तपाईँले जतिसुकै भन्नुहोस्, तपाईँ चाहिँ एउटा चाहिँ नि देशको चौथो अङ्ग हो, तपाईँ बुद्धिजीवी व्यक्तित्व हो र चाहिँ आम 3 करोड जनतालाई थाहा छ।
त्यो भिडियो कहाँबाट आयो त्यसो भए?
अहिले चाहिँ यो IT, यो चाहिँ अब चाहिँ कम्प्युटरको जमानामा सबै सिस्टमले चाहिँ देखाएको छ, त्यहाँ सबै चाहिँ एउटा भिडियो चाहिँ नि एउटा क्लिप नै चाहिँ त्यहाँ देखिएको छ। त्यसले गर्दाखेरि त्यो सबैले चाहिँ बुझेका छन्। सबै बुद्धिजीवीहरूले, पत्रकार, बौद्धिक व्यक्तित्वहरू, राजनीतिक कर्मीहरूले चाहिँ बुझ्नुभएको छ, बुझिबक्सेको छ। देश विदेशमा बस्नुभएको चाहिँ सबैले चाहिँ बुझ्नुभएको छ, सबैले देख्नुभएको छ स्पष्ट रूपमा। त्यो सरासर गलत हो। राजावादीले कहिले पनि गलत गर्दैन। एउटा चाहिँ शान्तिको प्रतीक हो राजावादी भनेको। हामीले चाहिँ शान्तिको प्रतीकलाई चाहिँ ल्यायौँ भने शान्ति होला। एउटा विदेशमा नगइकन स्वदेश जब विदेश स्वदेशमै बस्छ, स्वदेशै फर्क, स्वदेश मतलब चाहिँ विदेशमा स्वदेशमै फर्क भन्ने जुन राजा ज्ञानेन्द्रले चाहिँ जुन
यो कुराहरू छँदैछ। अब हामी 11 गतेको कुरामा जाउँ। 11 गते एमाले 1 लाख युवा उतार्ने तयारी गर्दैछ, यो के का लागि हुनसक्छ ल भनिदिनुहोस्।
यो जनता मारा सरकार हो। यो आफ्नो सत्तालाई टिकाएर 3 करोड जनतालाई मिठो एउटा गुलियो वचन दिएर रुखा चटाएर फेट ढाल्ने सरकार हो। यो सरकार ठिक छैन। यसले आफ्नो सत्ता टिकाउनलाई चाहिँ गणतन्त्र टिकाउनको लागि, संरक्षण गर्नको लागि चाहिँ यो भूमिका खेलेको हो। उसले चाहिँ अब त्यो स्वाभाविक कुरा हो। तर 100% चाहिँ नि आम नेपाली जनताले अब कुरा बुझेको अवस्था छ, बुझिसक्नु भएको छ 3 करोड जनताले। अस्ति चाहिँ तपाईँको चाहिँ नि अमेरिकाबाट चाहिँ 400-500 जना आउँदै हुनुहुन्छ देशमा शान्ति स्थापना गर्नको लागि।
ए भनेपछि अमेरिकाबाट
अमेरिकाबाट हाम्रो नेपाली दाजुभाइ 500 भन्दा बढी मान्छे आउँदै हुनुहुन्छ नेपालमा शान्ति स्थापना गर्नको लागि, गणतन्त्रको अन्त्य गर्नको लागि,
कति मान्छे आउँदै हुनुहुन्छ? गणतन्त्रको अन्त्य गर्नका लागि, राजसंस्था पुनर्स्थापनाका लागि अमेरिकाबाट मान्छे आउँदै हुनुहुन्छ होइन त?
पुनर्स्थापना लागि। ठाउँ ठाउँबाट चाहिँ साथीभाइ आउँदै हुनुहुन्छ विदेश गएका। अस्ति तपाईँको चाहिँ नि एउटा युवा चाहिँ विदेश जानुभएको, तपाईँको चाहिँ जुन आउन बित्तिकै भन्सारमा तपाईँको चाहिँ कुटपिट गरिएको छ। त्यो आफ्नो देश भनेर एउटा माया मुलाकातले, एउटा ममताले मेरो देश फर्किनुपर्छ है भनेर बिचरा दुई पैसा चाहिँ बुवा आमा पाल्नको लागि, आफ्नो ज्यान परिवार पाल्नको लागि यो विदेशमा गएको चाहिँ बिचरा एउटा चाहिँ हाम्रो नेपाली दाजुभाइ उहाँ बोर्डरमा चाहिँ एउटा के छ, एउटा चाहिँ अब ठिक छ, त्यसले गल्ती गर्छ, त्यसलाई चाहिँ अब नियम कानुन अनुसार त्यसलाई चाहिँ दण्ड दिनुपर्छ।
भनेपछि तपाईँको अनुसार राजा फर्किन्छन्, शान्तिपूर्णै फर्किन्छन् होइन त?
एकदम एकदम 100% शान्तिबाट फर्किबक्सिन्छ राजा। राजा
तर तपाईँले कहीँ क्लियर गर्न सक्नु भएन क्या, जस्तो कि मुठभेड भयो, तपाईँहरूलाई एउटा
होइन, 100% चाहिँ राजा म ज्योतिष छैन हजुर, म ज्योतिष छैन, तर चाहिँ 100% धेरै समय लाग्दैन। बढीमा चाहिँ
ज्योतिष नभए तपाईँ 100% कसरी भन्न सक्नुहुन्छ भन्नुहोस् त?
होइन, बढीमा 6 महिना, बढीमा 6 महिना पनि नलाग्ला, बढीमा 6 महिनामा त मैले चाहिँ अब कट्दैन, 6 महिनाभित्रमा चाहिँ 100% चाहिँ राजा आइबक्सिन्छ, देशमा शान्ति हुन्छ।
तर 1 2 3 आधार भन्न सक्नु भएन नि तपाईँले।
1 2 3 1 2 3 तपाईँले ठोकुवा दिएर भन्छु, 100% आइबक्सिन्छ राजा। यसमा दुई
1 2 3 आधार भनिदिनुहोस् न, आधार 1 2 3 कुन कुन आधारमा आउन सक्छन् राजा, ल भन्नुहोस्।
ए हजुर, यो भ्रष्टाचारले चरम सीमा नआएको चाहिँ यो गनाउने तन्त्र, यो कम्युनिस्टहरूको चाहिँ यो तन्त्र चाहिँ अब टिक्दैन हजुर। कतिसम्म टिक्ने? नेपाली तपाईँ हामी एकदम आनन्दले एउटा भौतिक तरिकाले भौतिक विचारले बसेका थियौँ। हामीले चाहिँ सबै कुरा सहेर अब झन् पछि झन् तपाईँको सानो एउटा तपाईँको चाहिँ नि एउटा पसल थापेको छ, सानो बोर्डमा पनि कर लगाएको छ, तपाईँको चाहिँ हाइवेको नजिकको चाहिँ जग्गामा भइ नभएको चाहिँ कर लगाएको छ। तपाईँको चाहिँ नि यति चाहिँ अब चाहिँ नेपाली जनताको अवस्था चाहिँ गम्भीर तरिकाले चाहिँ तपाईँको चाहिँ कर ठोकेर चाहिँ चुस्दैछ नेपाली जनतालाई। यो सरकारको कसरी विश्वास गर्ने हजुर? यो गणतन्त्रको कसरी विश्वास गर्ने? हिजोको अवस्थामा त 15-20 वर्षसम्म विश्वास गर्यो नि, अब विश्वास गर्ने अवस्था छैन। 3 करोड जनतालाई चाहिँ यसै मिडिया मार्फत तपाईँलाई म बिन्ती गर्न चाहन्छु कि म आग्रह गर्न चाहन्छु कि अब बुझिदिनुहोस्, यो मासु र रक्सी ठिक छ खानुहोस्, मासु र रक्सी खानुहोस्, पैसा दिन्छ भने खानुहोस्, तर चाहिँ सत्य के हो, यथार्थ के हो, राष्ट्रवादीको राष्ट्रको लागि चाहिँ राष्ट्रवादीलाई चाहिँ भोट हाल्नुहोस्, मान्छे चाहिँ चिनेर हाल्नुहोस्, छानेर हाल्नुहोस्। अब चाहिँ यही म चाहिँ यो मिडिया मार्फत मैले चाहिँ आग्रह गर्न चाहन्छु।
अब जसरी 22 गतेदेखि वारपारको लडाइँमा उत्रिँदैछन् कैयौँ युवाहरू अथवा कुनै विभिन्न सङ्घ सङ्गठनका व्यक्तित्वहरू, तपाईँहरूको भूमिका कस्तो रहन्छ अब भन्नुहोस्?
राष्ट्रवादी शक्ति हामी 3 करोड जनता अब चाहिँ हामी एकजुट हुन्छौँ। यो चाहिँ अब यो गनाउने तन्त्रको अन्त्य गर्छौँ। अब
परिआयो भने वारपारको लडाइँमा जान तयार हुनुहुन्छ?
100% हामी अब कुनै पनि हालले छोड्दैनौँ, 100% चाहिँ वारपारको लडाइँमा हामी जान्छौँ। अब चाहिँ शान्ति ल्याएर छोड्छौँ। हामीले युवालाई रोजगार नेपालमै दिन्छौँ, शिक्षा फेरि हुनुपर्छ, शिक्षा स्वास्थ्य रोजगार चाहिँ हामीले चाहिँ ग्यारेन्टी गर्ने त्यो भूमिका हामी सिर्जना गर्छौँ। कुनै पनि हालतले यत्रो जलस्रोतको तपाईँको चाहिँ यत्रो खनिज भएको राष्ट्र, विश्वले आँखा गाडेको राष्ट्र, एमसिसी जस्तो पास गरेर, एमसिसी जस्तो घातक तपाईँको चाहिँ सम्झौता अब चाहिँ आज चाहिँ पास गरेर चाहिँ यस्तो चाहिँ नेपाली जनतालाई धोका दिएर चाहिँ विभिन्न चाहिँ प्रलोभनमा पारेर धोका दिएर चाहिँ यस्तो चाहिँ त्यो टिक्दैन कुनै पनि हालतले। यसको अन्त्य हुन्छ, यसको हिसाब किताब हुन्छ। जति हालसम्म जति भ्रष्टाचार गर्नुपर्छ उसको सम्पत्ति भ्रष्टाचार अयोग्य गरिएको अकुत गरेर चाहिँ कमाएको सम्पत्ति त्यो सरकारी गरेर चाहिँ 2 वर्षमा हामी कायापलट गर्छौँ। विकास के हो भन्ने कुरा अब हामी 3 करोड जनतालाई छर्लङ्ग पारेर देखाउँछौँ। यदि
भनेपछि 22 गतेपछि काठमाडौँ पनि रणमैदान बन्दैछ होइन त? अब
रणमैदान जहाँसम्म त त्यो नभनौँ, हामी शान्तिपूर्ण तरिकाले नै चाहिँ हामी आन्दोलन गर्छौँ।
वारपारको लडाइँमा गइसकेपछि त केही न केही त होला नि त होइन?
अब जहाँसम्म हाम्रो चाहिँ यो चाहिँ हाम्रो सिद्धान्त होइन, मान्छे चाहिँ हामीले चाहिँ दुनियाँदारी आतङ्क मचाउने त्यो सिद्धान्त होइन। हामी बौद्धिक तरिकाले नै जान्छौँ, हामी बौद्धिक विचारधारा जसरी एकदम हो
त्यो त अब जसरी 17 गतेदेखि राजा अब गोर्खा जाएर गएर पूजा गरेर पूजाआजा गरेर नारायणहिटी फर्किने भन्ने हल्ला चलिरहँदाखेरि 22 गतेबाट बृहत सभा हुने रे, आन्दोलन हुने रे, वारपारको लडाइँ हुने रे, गणतन्त्रको अन्त्य बनाउने रे, त्यो भनिरहँदा त अब सडक त अस्तव्यस्त हुने भयो नि त काठमाडौँ त होइन?
हो। अस्तव्यस्त चाहिँ अब सञ्चालन त सबै कुरा चाहिँ सञ्चालन हुन्छ, अस्तव्यस्त चाहिँ अब नभनौँ, तर बौद्धिक विचारले हामीले चाहिँ नि बौद्धिक तरिकाले नै हामीले चाहिँ नि परिवर्तन ल्याउन खोजेको, परिवर्तन बुझ्नुपर्छ। आम जनता चाहिँ आएपछि स्थिति के होला त? यदि हामीले चाहिँ किन चाहिँ यो त हामीले चाहेको थिएन नि त। हिजो चाहिँ काङ्ग्रेस र एमाले चाहिँ राम्रो काम गरेको त के चाहिँ माओवादी उत्पन्न हुनु पनि आवश्यक थिएन नि त, होइन र? तपाईँको चाहिँ पुरै गाडीमा चाहिँ आगो लाग्यो, चाहिँ जोडफोड गरियो, चाहिँ अब चाहिँ एउटा शिक्षकलाई चाहिँ अब आगो लगाएर चाहिँ मारियो, तपाईँको हत्या गरियो, दुनियाँदारी चाहिँ स्कुल पढ्ने बसमा चाहिँ आगो लगाएर चाहिँ अनेक गरेर विविध गरेर चाहिँ तपाईँको चाहिँ यत्रो गणतन्त्र ल्याएको चाहिँ यो चाहिँ के छ, शान्ति स्थापना गर्ने चाहिँ युवाहरूलाई चाहिँ विदेशबाट रोक लगाउने चाहिँ एउटा चाहिँ नि हाम्रा युवाहरूमा चाहिँ खुसी नै खुसी।